हेलो स्टुडेन्ट्स, स्वागत छ तपाईहरुलाई आजको यो नयाँ भिडियोमा। आज चाहिँ हामी विशेष गरी यो भिडियोमा कक्षा 11 लाई जोड्दैछौँ। कक्षा 11 को अकाउन्टिङ इक्वेसनबाट जोड्दैछौँ। अब तपाईहरु यदि कक्षा 11 मा पढ्दै हुनुहुन्छ भने तपाईको कक्षा भर्खर भर्खर सुरु भएको छ, जहाँ चाहिँ तपाईले कक्षा 11 मा केही कुराहरू एकाउन्टका बारेमा सिक्दै हुनुहुन्छ। यदि 9-10 मा एकाउन्ट नपढेकाका लागि एकदमै नयाँ विषयको रूपमा र 9-10 मा एकाउन्ट पढेकाका लागि केही जानेका र केही नयाँ हुन सक्ने विषय हो अकाउन्ट। तपाई म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, जस अन्तर्गत तपाईको अप्सनल सब्जेक्टमा एउटा एकाउन्ट पनि छ भने तपाई एकदम सही भिडियोमा जोडिनु भएको छ। अब तपाईले सबैभन्दा पहिला के गर्नुहोस् भन्दा यो च्यानलमा जोडिनुहोस्। त्यसका लागि तपाईले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र हामी सुरु गर्दैछौँ अकाउन्टिङ इक्वेसन। अकाउन्टिङ इक्वेसन पढ्नुभन्दा पहिला हामीले यसमा कक्षा 11 मा एकदमै महत्त्वपूर्ण र एकाउन्टका लागि एकदमै महत्त्वपूर्ण विषयवस्तु जुन चाहिँ अकाउन्टिङ टर्मिनोलोजी भनेर पाँचवटा विषयवस्तुका बारेमा भिडियो बनाइसकेका छौँ। त्यो भनेको के के का बारेमा भन्दा एई र एलआईसी भनेर यी पाँचवटा विषयवस्तुका बारेमा हामीलाई चाहिने कुराहरू हामीले भिडियो बनाइसकेका छौँ। तपाई यदि अकाउन्ट पढ्दै हुनुहुन्छ, तपाईको मेजर सब्जेक्ट एकाउन्ट हो भने यसमा युज हुने मेन मेन टर्मिनोलोजीहरू यिनै पाँचवटा विषयवस्तु अन्तर्गत पर्छन्। ए भनेको के हो त भन्दा ए भनेको हो एसेट्स र ई भनेको के हो त भन्दा एक्सपेन्सेस हो। र एलआइसीमा एल भनेको के हो भन्दा लायबिलिटिज, I भनेको इन्कम र सी भनेको क्यापिटल। अब यसलाई यसरी हेडिङमा मात्र नभएर एसेट्स, एसेट्सका टाइप्सहरू, मिनिङ, एक्सपेन्सेस, कस्तो एक्सपेन्सेसहरूलाई, कस्तो चिजलाई हामी एक्सपेन्सेस भनिन्छ, expenses, outstanding expenses, prepaid expenses, लायबिलिटिजको types, income, इन्कममा पनि एडभान्स इन्कम, एक्युड इन्कम है, त्यसरी नै क्यापिटल, ड्रोइङ, ब्याड डेब्ट जस्ता विभिन्न टर्मिनोलोजीहरूको कुरा हामीले अघिल्ला भिडियोहरूमा गरिसकेका छौँ, जुन चाहिँ तपाईले गएर च्यानलको भिडियो लिस्टबाट हेर्न सक्नुहुन्छ। तपाईले यी भिडियो नहेरिकन अब हामी गर्ने अबका भिडियोहरूमा छलफल गर्ने विषयवस्तुहरू जस्तै न्युमेरिकल पार्टहरू बुझ्नलाई एकदमै तपाईलाई समस्या आउन सक्छ। त्यही भएर सबैभन्दा पहिला गएर यिनीहरूसँग सम्बन्धित 6-7वटा भिडियो छन् है, ती 6-7वटा भिडियो तपाईले हेर्नुहोला र त्यसपछि तपाईलाई एकाउन्ट एकदमै सजिलो लाग्छ। यो ग्यारेन्टी मैले यही भिडियोमा लिन्छु। र अब हाम्रो मुख्य विषयवस्तु आज हामीले के को बारेमा कुरा गर्दैछौँ भन्दा आजको विषयवस्तु भनेको अकाउन्टिङ इक्वेसन हो। हामी योभन्दा पनि कुन विषयवस्तुमा आज जोडिँदैछौँ? एकाउन्टिङ इक्वेसनमा। र एकाउन्टिङ इक्वेसन भनेको कक्षा 11 र बीबीएस फर्स्ट इयरका लागि एकदमै महत्त्वपूर्ण युनिट हो। यसले तपाईलाई इक्जाममा मार्क्स ल्याउन भन्दा पनि यो एकाउन्टिङ इक्वेसनबाट कति मार्क्स आउँछ त भन्दा मार्क्स त जम्मा 2 नम्बरको मात्र एउटा न्युमेरिकल क्वेसन आउँछ है। यसबाट मार्क्स चाहिँ आउँदैन, तर यसले आउँदो दिनमा जर्नल एन्ट्री कसरी गर्ने, जर्नल एन्ट्री गर्न सजिलो बनाउँछ। जर्नलका बेसबाट लेजर, क्यास बुक है जस्ता कुराहरू हामीले सजिलैसँग गर्न सकिन्छ। जर्नल एन्ट्री जानिएन भने हामीले लेजर जानिँदैन, लेजर जानिएन भने क्यास बुक जानिँदैन, लेजर क्यास बुक बिना ट्रायल ब्यालेन्स बनाउन जानिँदैन। भनेपछि अकाउन्टसँग सम्बन्धित धेरै कुराहरू केसँग बेस हुन्छन् भन्दा एकाउन्टिङ इक्वेसन र जर्नल एन्ट्रीसँग बेस हुन्छन्। एकाउन्टिङ इक्वेसनले एउटा युनिभर्सल ट्रुथ छ जुन एकाउन्टमा चाहिँ युज हुन्छ। हरेक एसेट्स इक्वल टु हरेक ट्रान्जेक्सनमा के भन्छ भन्दा हरेक फाइनेन्सियल ट्रान्जेक्सन जहिले पनि assets equal to capital plus liabilities हुन्छ, क्यापिटल प्लस लायबिलिटिज हुन्छ। यो कुरा प्रमाणित गर्ने इक्वेसनलाई नै हामी के भन्छौँ त? एकाउन्टिङ इक्वेसन भन्छौँ। हामी यस अन्तर्गत कम्तीमा नि 80-90 वटा क्वेसनहरू तपाईहरूको समक्ष टपिक वाइज लिएर आउनेछौँ। टपिक वाइज ती आएका फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई हामीले कसरी एकाउन्टिङ इक्वेसनमा देखाउन सकिन्छ त, भन्ने विषयवस्तु नै हामीले यस एकाउन्टिङ इक्वेसन भन्ने युनिटमा गर्नेछौँ। यस अन्तर्गत तपाईलाई केही नभए पनि 5 देखि 7 वटा भिडियोहरू हामी अपलोड गर्नेछौँ, जहाँ तपाईले जस्तासुकै अकाउन्टिङ इक्वेसनसँग सम्बन्धित क्वेसनहरू सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। अब अकाउन्टिङ इक्वेसनमै को कुरा गर्ने हो भने मैले के भन्छु भन्दाखेरि अकाउन्ट्सका टर्म्सहरूलाई हेर्ने हो भने हामीले दुई भागमा विभाजन गरेर हेर्न सकिन्छ, जुन पाँचवटा छन्। एउटा ए हो भने अर्को ई हो र अरू यतापट्टि हामी हेऱ्यौँ भने एलआइसी हो। भवेलका फर्स्ट दुईटा वर्ड ए र ई, एलआइसी भनेको लाइफ इन्सुरेन्स कर्पोरेसन भनेर सम्झिनुहोस्। अब यहाँ हेर्ने हो भने ए भनेको अघि नै हामीले लेखिसकेका छौँ, ए भनेको एसेट्स हो भने ई भनेको यहाँ के हो त? एक्सपेन्सेज हो। त्यसरी नै एलआइसी को कुरा गर्ने हो भने एल भनेको लायबिलिटिज हो, लायबिलिटिज, आई भनेको के हो भन्दा इन्कम हो र सी भनेको के हो? क्यापिटल। अकाउन्ट्सका टर्म्सहरूको कुरा गर्ने हो भने कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनमा यी पाँचवटा कुराहरूको इम्प्याक्ट रहन्छ। यी पाँचवटा मध्ये कुनै न कुनै कुराको इम्प्याक्ट रहन्छ, कुनै एउटाको या दुईटाको वा तिनटाको है, पाँचवटैको पनि इम्प्याक्ट हुन सक्छ। यस्तो इम्प्याक्ट जुन हुन्छ त्यो इम्प्याक्टमा कस्तो खालको यसले असर गरिरहेको छ त है, यसमा चाहिँ कस्तो खालको त्यो ट्रान्जेक्सनले यी कुराहरूमा कस्तो असर पारिरहेको छ भन्ने कुरा देखाउनु नै के हो त? एकाउन्टिङ इक्वेसन हो। एकाउन्टिङ इक्वेसनमा जहिले पनि assets equal to capital plus liabilities हुन्छ। अब assets equal to capital plus liabilities हुन्छ भनेपछि यहाँ भएका दुईटा कुरा चाहिँ हामीले यो इक्वेसन अन्तर्गत समावेश गर्न सकिएको छैन भने एउटा कुरा हो एक्सपेन्सेस र अर्को कुरा हो इन्कम। यो दुईटा कुरा यो माथिको इक्वेसनमा समावेश भएको छैन, तर कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनमा यी दुईटा कुरा सजिलैसँग आउन भने सक्छन्, सजिलैसँग आउँछन्। धेरै मात्रामा यी कुराहरू इन्भल्भ भएका फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छन्। भनेपछि अब रुल हेर्ने हो भने एकाउन्टिङ इक्वेसनको हेरौँ, यी दुईटा कुरालाई समावेश गर्ने रुल छ, जसमा चाहिँ हामी के भनिन्छ भन्दा एक्सपेन्सेस, एक्सपेन्सेस भनेको एक्सपेन्सेस मात्र नभएर एक्सपेन्सेस, लसेस र ड्रइङ है, यी कुराहरू के के हुन् भन्ने कुरा हामी टर्मिनोलोजीको भिडियोमा गरिसकेका छौँ। तपाईँले टर्मिनोलोजीको भिडियो हेर्न नछुटाउनु होला है। अब यी तिनटा कुराले क्यापिटलको कुरा गर्छौँ हामी, क्यापिटल जहिले पनि घटाउँछ भनेर बुझ्नु पर्यो। के केले? एक्सपेन्सेस, लस र ड्रोइङले जहिले पनि क्यापिटललाई घटाउँछ। त्यस्तै अर्को कुरा यहाँ के छुट्यो भन्दा यता हामी अर्को कुरा नि छोडेछौँ, त्यो भनेको इन्कम हो। इन्कम भनेको इन्कम मात्र नभएर इन्कम, प्रोफिट वा प्रोफिटलाई हामी गेन पनि भन्छौँ। यति तिनटा कुरा छन् भने यी तिनटा कुराले फेरि यसको इम्प्याक्ट पनि केमा हुन्छ भन्दा क्यापिटलमै हुन्छ र यसले क्यापिटल जहिले पनि बढाउँछ भनेर बुझ्नु पर्यो है त। भनेपछि यति कुरा थाहा भयो भने हामीले सजिलैसँग के गर्न सकिन्छ, अकाउन्टिङ इक्वेसनको सोल्युसन गर्न सकिन्छ। यसमा मुख्य गरी तपाईलाई मार्क्स भन्दा नि कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनलाई बुझ्न सक्ने एउटा ज्ञान चाहिँ यो युनिटले तपाईलाई उपलब्ध गराउँछ। यो युनिट 2 नम्बरमा मात्र आए पनि यसले तपाईलाई अकाउन्ट्स बुझ्न र सजिलो बनाउन ठुलो मद्दत गर्छ। त्यही भएर यो युनिटलाई है एकदमै 2 नम्बर मात्र हो, यो नजाने नि केही फरक पर्दैन भन्ने हिसाबले चाहिँ तपाईले नलिनु होला। स्टुडेन्ट्स, अब चाहिँ हामी अकाउन्टिङ इक्वेसनका फाइनेन्सियल ट्रान्जेक्सनहरू कस्ता हुन्छन् र ती फाइनेन्सियल ट्रान्जेक्सनहरूलाई कसरी ट्रिट गर्ने भन्ने विषयमा चाहिँ अब अगाडि भिडियोमा चाहिँ हामी छलफल गर्नेछौँ। अब एकाउन्टिङ इक्वेसनको कुरा गर्दाखेरि हामीले यो एकाउन्टिङ इक्वेसनमा जति पनि ट्रान्जेक्सनहरू अथवा न्युमेरिकल क्वेसनहरू हुन्छन् ती क्वेसनहरूलाई पार्ट पार्ट गरेर भिडियोहरू बनाउनेछौँ। अब आजको भिडियोमा चाहिँ हामी क्यापिटल रिलेटेड क्वेसनहरू सल्भ गर्न जाँदैछौँ। क्यापिटल रिलेटेड भन्नाले यहाँ हामीले के हेर्नु पर्यो भन्दा क्यापिटल भनेको के हो, सबैभन्दा पहिला चाहिँ यो हेर्नु पर्यो है। सबभन्दा पहिला क्यापिटल भनेको के हो त भन्दा क्यापिटल भनेको owners investment in the business हो। कुनै पनि बिजनेसमा ओनरले इन्भेस्ट गरेको पार्टलाई चाहिँ हामीले के भनिन्छ? क्यापिटल भनिन्छ। अब यो क्यापिटललाई हेर्ने हो भने ओनर्सले बिजनेसमा गर्ने इन्भेस्टमेन्ट के के हुन सक्छ भन्दा एउटा चाहिँ उसले क्यास इन्भेस्टमेन्ट गर्न सक्छ, ठिक छ। अर्को उसले बिजनेसमा के इन्भेस्ट गर्न सक्छ? आफ्नो ब्याङ्क खातामा भएको पैसा बिजनेसको खातामा ट्रान्सफर गरिदियो भने यसलाई ब्याङ्क ब्यालेन्स ट्रान्सफर भनिन्छ। यो भनेको ब्याङ्क थ्रु इन्भेस्टमेन्ट गर्न सक्यो। अर्को चाहिँ उसले आफूसँग भएका केही फिक्स एसेट्सहरू पनि बिजनेसलाई हस्तान्तरण गर्न सक्छ। भनेपछि फिक्स एसेट्स थ्रु पनि ओनर्सले के गर्न सक्छ? बिजनेसमा इन्भेस्टमेन्ट गर्न सक्छ। र यसरी नै बिजनेसम्यानले केही करेन्ट एसेट्सहरूका आधारमा पनि के गर्न सक्छ त? बिजनेसमा इन्भेस्टमेन्ट गर्न सक्छ। भनेपछि बिजनेसम्यानले बिजनेसलाई दिएको क्यास मात्र नभएर cash, bank balance, fix assets, current assets जस्ता विभिन्न एसेट्सहरू नै के हुन् त? बिजनेसको लागि क्यापिटल हो भनेर हामीले बुझ्नु पर्यो पहिलो कुरा। त्यसपछि अब क्यापिटल रिलेटेड क्वेसनहरू इक्जाममा आउने बेलामा या तपाईलाई कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू क्यापिटल रिलेटेड आउँदैछ भन्ने कुरा कसरी बुझ्ने त भन्ने कुरा आउँछ। जस्तै कसैले बिजनेस स्टार्ट गर्यो भन्ने बित्तिकै जसले बिजनेस स्टार्ट गर्यो त्यो ओनर हो भनेर बुझ्नु पर्यो। एउटा त स्टार्टेड बिजनेस भन्ने नाम देख्ने बित्तिकै यसको इम्प्याक्ट चाहिँ क्यापिटल इम्प्याक्ट छ भनेर बुझ्नु पर्यो है। अर्को कमेन्स्ड बिजनेस भन्यो भने पनि बिजनेसमा लगानी लगाएको अथवा बिजनेस सुरु गरेको स्टार्टेड बिजनेस नै भनेर बुझ्नु पर्यो। अर्को कमेन्समेन्ट भन्यो भने पनि है। अर्को अझै एउटा हुनुपर्ने थियो, त्यो भनेको एडिसनल इन्भेस्टमेन्ट इन बिजनेस है। क्यापिटल जहिले पनि बिजनेस स्टार्ट गर्नका लागि मात्र नभएर भइरहेको बिजनेसलाई अझै बढाउनका लागि, अझै ठुलो बनाउनका लागि, डेभलपमेन्टको लागि पनि के गरिन्छ त? क्यापिटल इन्भेस्टमेन्ट गरिन्छ। आजको भिडियोमा मैले तपाईहरुलाई फर्मेट बनाउन, फर्मेटभित्र हामीले यो फाइनेन्सियल ट्रान्जेक्सनलाई देखाउन भन्दा पनि सामान्य आउँदो भिडियोमा चाहिँ हामीले फर्मेटमै रहेर गर्नेछौँ। आज चाहिँ हामी सिम्पल, यदि हामीसँग कुनै फाइनेन्सियल ट्रान्जेक्सन छ, त्यो फाइनेन्सियल ट्रान्जेक्सनलाई हामी अकाउन्टिङ इक्वेसनमा प्रेजेन्ट गर्नु पर्यो भने कसरी गर्ने भन्ने कुरा हेर्छौँ। जस्तै क्वेसन नम्बर 1 हेरौँ। अब क्वेसनमा जाउँ। क्वेसन नम्बर 1 लाई हामीले के गर्नु छ? Assets equal to capital plus liabilities proof गर्नु छ। क्वेसन नम्बर 1 मा हेरौँ के भयो भन्दाखेरि Ram started business with cash rupees 1 lakh भन्यो। रामले बिजनेस स्टार्ट गर्दैछ अरे। कसले स्टार्ट गर्दैछ? रामले। र रामले बिजनेस स्टार्ट गर्नका लागि कति रुपियाँ बिजनेसमा लगाउँदैछ भन्दा 1 लाख रुपियाँ, 1 लाख उसले बिजनेसमा इन्भेस्ट गर्दैछ। पहिलो कुरा क्यास यहाँ आयो। क्यास भनेको के हो भन्दा क्यास भनेको एसेट्स हो। त्यही भएर बिजनेसमा पहिलो कुरा के आयो भन्दा 1 लाख रुपियाँ क्यास आयो। भनेपछि क्यास प्लस भयो 1 लाखले, ठिक छ। अब यो 1 लाख रुपियाँ भनेको के आएको भन्दा रामले बिजनेस स्टार्ट गर्नका लागि बिजनेसलाई दिएको। अब यहाँ रामले बिजनेस स्टार्ट गरिरहेछ भनेपछि राम भनेको को हो त भन्दा राम भनेको यो बिजनेसको ओनर हो। भनेपछि ओनरले बिजनेसलाई दिएको भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दा owner's investment in business with cash rupees 1 lakh भनेर बुझ्नु पर्यो। भनेपछि अर्को कुरा ओनरले बिजनेसलाई दिएको कुरा रहेछ। ओनरले बिजनेसलाई 1 लाख रुपियाँ दियो। ओनरले दिएको 1 लाख रुपियाँलाई हामी के भनिन्छ भन्दा क्यापिटल भनिन्छ। यसको इम्प्याक्ट लायबिलिटिजमा केही पनि रहेन। भनेपछि पहिलो इम्प्याक्ट हेर्नु त, यतापट्टि 1 लाख प्लस 0 इक्वल टु 1 लाख, यता पनि 1 लाख, भनेपछि 1 लाख इक्वल टु 1 लाख भयो कि भएन? भनेपछि जहिले पनि एकाउन्टिङ इक्वेसनको हामीले कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनलाई ट्रान्जेक्सन रेकर्ड गर्ने बित्तिकै के चेक गर्ने भन्दा assets equal to capital plus liabilities बराबर छ कि छैन भनेर पनि चेक गरिहाल्ने। भनेपछि पहिलो हाम्रो क्वेसन यो भयो, स्टार्टेड बिजनेस भन्यो भने यसले क्यापिटल इम्प्याक्ट पार्दो रहेछ। बिजनेस स्टार्ट गर्नका लागि ओनर्सले चाहिँ के गर्यो, क्यापिटलको फर्ममा क्यास, ब्याङ्क, फिक्स एसेट्स अथवा करेन्ट एसेट्स केही दिएको हो, कसलाई भन्दा बिजनेसलाई भनेर बुझ्नु पर्यो। अर्को कुरा, तपाईले बिजनेसको कुरा गर्ने बेलामा हामीले जति पनि फाइनेन्सियल ट्रान्जेक्सनहरू हुन्छन् ती ट्रान्जेक्सनहरू बिजनेसमाथि भएका छन् भनेर बुझ्ने र तपाई चाहिँ त्यो बिजनेसको एकाउन्टेन्ट हो, बिजनेसमाथि जे हुन्छ त्यो कुरालाई तपाईले आफूमाथि भएको फिल गरेर क्वेसनहरू सल्भ गर्नुहोला, जसले तपाईलाई यो ट्रान्जेक्सनहरू बुझ्न र इम्प्याक्ट बुझ्नलाई सजिलो पार्छ। अब क्वेसन नम्बर 2 मा जाउँ त। क्वेसन नम्बर 2 ले के भन्छ भन्दाखेरि
क्वेसन नम्बर 2 ले भन्छ हरि स्टार्टेड बिजनेस, हरिले बिजनेस स्टार्ट गर्दैछ with cash rupees 1 lakh and bank balance rupees 2 lakhs. अब हरिले बिजनेस स्टार्ट गर्दैछ, जसले बिजनेस स्टार्ट गरे पनि यदि बिजनेस स्टार्ट हुँदैछ भने के के कुरा बिजनेसमा आयो भन्दा हरिले 1 लाख रुपियाँ क्यास दियो बिजनेसलाई, 1 लाख रुपियाँ के दियो? क्यास दियो, र प्लस फेरि 2 लाख रुपियाँ आफ्नो ब्याङ्क खातामा भएको पैसा चाहिँ के गरिदिएछ भन्दा बिजनेसको खातामा ट्रान्सफर गरिदिएछ। भनेपछि हामीसँग बिजनेसमा के आयो भन्दा 1 लाख रुपियाँ क्यास र ब्याङ्क खातामा 2 लाख रुपियाँ आयो। भनेपछि टोटल बिजनेसमा हरिले दिएको कन्ट्रिब्युसन कति हो भन्दा टोटल बिजनेसमा हरिले बिजनेसलाई दियो 3 लाख रुपियाँ है। त्यो एउटा क्यासको रूपमा छ भने अर्को ब्याङ्क ब्यालेन्सको रूपमा छ। टोटल बिजनेसमा क्यापिटलको रूपमा हरिले कति दिएछ? 3 लाख रुपियाँ। भनेपछि लायबिलिटिजमा यसमा पनि कुनै पनि इम्प्याक्ट परेन। Question number 2। Question number 3 हेरौँ। क्वेसन नम्बर 3 लाई हेर्ने हो भने क्वेसन नम्बर 3 मा के छ भन्दा कमेन्स्ड बिजनेस। कमेन्स्ड भनेको पनि बिजनेस सुरु गर्यो भनेको है। बिजनेस सुरु गर्यो विथ क्यास रुपिस 1 लाख र फर्निचर रुपिस 80,000 वा 80,000। यो पनि कमेन्स्ड भन्ने नाम आयो भने पनि हामीले स्टार्टेड बिजनेस जस्तै हो भनेर बुझ्नु पर्यो। यहाँ बिजनेसको इम्प्याक्ट हेरौँ त। बिजनेसको इम्प्याक्ट हेर्ने हो भने बिजनेसमा 1 लाख रुपियाँ क्यास र 80,000 रुपियाँको फर्निचर आएको छ। 1 लाख रुपियाँ क्यास र 80,000 रुपियाँ के आयो? 80,000 को फर्निचर आयो, हो कि होइन? अब यो टोटल के को लागि आयो भन्दा बिजनेस स्टार्ट गर्नको लागि कमेन्स्ड विथ बिजनेस भनेको छ है। अब बिजनेसमा टोटल कति रुपियाँको सामान आयो भन्दा 1,80,000 बराबरको सामान आयो, जुन 180,000 भनेको के हो त भन्दा क्यापिटल हो, प्लस लायबिलिटिज इक्वल टु यहाँ पनि कति हुन्छ? 0। अब क्वेसन नम्बर 4 हेरौँ है। क्वेसन नम्बर 4 मा के छ भन्दा कमेन्स्ड बिजनेस, यहाँ पनि कमेन्स्ड भन्यो, कमेन्समेन्ट भन्यो, कमेन्समेन्ट भने पनि स्टार्टेड बिजनेस हो। Started business with cash rupees 2 lakhs and goods rupees 1,20,000। Business start गर्नका लागि के गरिएको रहेछ भन्दा 2 लाख रुपैयाँ क्यास दिएको रहेछ। भनेपछि प्लस 2 लाख के भयो? क्यास भयो। त्यसरी नै गुड्स कति भयो भन्दा गुड्स भनेको 1,20,000 को गुड्स बिजनेसमा आएको रहेछ है। 2 लाखको क्यास र 1,20,000 को गुड्स। अब यो सबै कुरा के को लागि आएको भन्दा बिजनेस स्टार्ट गर्न कति बराबरको आयो भन्दा 3,20,000 बराबरको यो क्यापिटल इन्भेस्टमेन्ट भयो। कसले गर्यो भन्दा ओनर्सले, equal to liabilities plus liabilities चाहिँ के हुने भयो यसमा पनि 0। अब यहाँ हामीले के हेर्नु पर्यो भने गुड्स भनेको करेन्ट एसेट्स हो। अब गुड्स भनेको विशेष गरी बिजनेसले जुन सामान बिक्री गर्न लिएर आएको हुन्छ त्यही सामानलाई गुड्स भनिन्छ। अब ओनरले के गर्यो भन्दा 2 लाख रुपियाँ क्यास लिएर आएर बिजनेसमा अबदेखि यो 2 लाख रुपियाँ बिजनेस सुरु गर्छु, यो 2 लाख रुपियाँ मैले बिजनेसमा प्रयोग गर्छु भनेर 2 लाख रुपियाँ क्यास राख्यो बिजनेसमा र 1,20,000 को सामान जे बिक्री गर्ने हो त्यो सामान लिएर आयो। भनेपछि टोटल क्यापिटल इन्भेस्टमेन्ट अमाउन्टमा हेर्ने हो भने 2 लाख प्लस 1,20,000 इक्वल टु कति भयो त भन्दा 3,20,000 भयो है त। अब क्वेसन नम्बर 5 हेरौँ त। क्वेसन नम्बर 5 हेर्ने हो भने क्वेसन नम्बर 5 ले नि के भन्छ, commenced business with cash rupees 15,000, goods rupees 50,000 and land rupees 2 lakhs. अब बिजनेसको ओनर्सले के गरेछ भन्दा 15,000 रुपैयाँको यसले बिजनेसमा ल्याएर गुड्स दिएछ। भनेपछि 15,000 रुपैयाँ के आयो? गुड्स। गुड्स पनि एसेट्स हो। 15,000 हाम्रो के रहेछ? क्यास प्लस 50,000 को गुड्स र आफ्नो एउटा ल्यान्ड रहेछ, त्यो ल्यान्ड पनि आजदेखि बिजनेसको भयो। ल यसमा बिजनेस मात्र गर्छु, यो मेरो नाममा होइन अब बिजनेसको नाममा छ भनेर 2 लाख रुपियाँ बराबरको ल्यान्ड रहेछ, त्यो ल्यान्ड पनि उसले कसलाई दियो? बिजनेसलाई हस्तान्तरण गर्यो। भनेपछि टोटल कति बराबरको अमाउन्ट उसले बिजनेसलाई दियो? कसले भन्दाखेरि ओनर्सले दियो है। कमेन्स्ड बिजनेस भनेपछि ओनर्सले दियो कति बराबरको भन्दा 2,65,000 बराबरको उसले के गर्यो त बिजनेसमा कन्ट्रिब्युसन गर्यो। भनेपछि यो लायबिलिटिज यसमा नि 0। यसरी तपाईँले इन्डिभिजुअल क्वेसनलाई सबैभन्दा पहिला बुझ्नु पर्यो, यसको एसेट्स र क्यापिटलको इम्प्याक्ट बुझ्नु पर्यो है। अब लायबिलिटिजमा इम्प्याक्ट पार्ने ट्रान्जेक्सनहरू पनि हुन्छन्, ती ट्रान्जेक्सनहरूले कसरी के भन्दैछ, यसको इम्प्याक्ट के हो भन्ने कुरा हामीले सबैभन्दा पहिला कुनै पनि फाइनेन्सियल ट्रान्जेक्सनको बुझ्नुपर्छ।